हेलो वाट्सअप गाइज, नमस्ते एभ्रिवान। म घरमै छु हैन, बिचमा गेम सेम खेलेँ भन्नु त्यो अब खुट्टा रिकभर भयो। म चाहिँ यहाँ घरबाट अब आफू खेलेको ग्राउन्डतिर यसो आज केटाहरू खेलेको ठाउँमा जान्छु कि जाम कि मास्टर प्लानले यहाँ बसिरहेको छु। अब राजन दाई बल खेल्न गयो रामडाँडा। सो के छ भूमि कुमारीजी भन्नु? हेलो, के लिएर आउनुपर्छ? ल म गएँ गाउँको भ्लगै गाई चाहिँ पाकेर अब लतराममा हुने बेला भइसक्यो, गामतिरै छु। सो गाइज मेरो ग्याङ बल खेल्दैछ नै गाइज है, सर्ट भिडियो मात्रै हुन्छ, लङ हुन्छ। बाजी हो, बाजी खेलौँ न ल, पाँचजना। साली एकचोटि हाँसिदेऊ त साली। ओहो ए आमा पोज, एकचोटि हाँसिदेऊ त साली। ओहो ए आमा पोज। कडा के हो नाम साली? हँ, सरस्वती साई हो। सरस्वती यस्तो फोहोर हुन्छ त नि, सरस्वती त यस्तो सफा हुन्छ नि। हाम्रो पार्टीको प्रचार पनि गाइज है। गेम खेलेन म। सो अब साँझ नि हुन्ला। अनि मसँग साधन छ मेरो होइन, सालोको। एकछिन यहाँ ट्याक्क सालो छ है, मेरो सालो छ है, सुजन श्रेष्ठ।
हेलो हेलो, हाम्रो भेनाको युट्युब च्यानललाई लाइक सब्सक्राइब सब गरिदिनु होला।
गरिदिनु। हाम्रो वडा चाहिँ उस छोरो है, वडा चाहिँ सरको हाम्रो हेड सर छोरो। हेर्नुहोस् नेपालको झन्डा फरिरह। सो गाइज अब माथि नै गएर एकछिन म टाइम स्ल्याप गर्छु है सनसेटको। गाइज यो पुरानै थोप्रो हो, हेर्नुपर्छ होइन। सो भोलेनाथ है, यहाँ भोलेनाथको मुनि आएर भोलेनाथको प्रसाद खानु होला। पर्यटकीय क्षेत्र रामडाँडा। यहाँ रुख फरफराइरह फेरि। ड्यु खायो डरकै आगे जित्यो नि त। कान्छी मनकामना देवी मन्दिर, I love Ramdanda भन्छ। वहीँ जाम के सर र सनसेट। कस्तो मौसमै कस्तो धमिलो है। यो हेर्नु त रामडाँडामा आकाशबाट पानी नपरेर पुरै खडेर लाउनु है। अनि यो पुरै पानी फाल्ने भएपछि त खत्रै हुन्छ होइन।
पानी फाल्नु पर्ने चाहिँ अब
हो मोटर चाहिन्छ होला नि होइन, मोटर चाहिन्छ नि यसमा लाइन हाल्ने। यो लाइन त यहीँसम्म ल्याएको त।
यहीँ छ त।
अब I love Ramdanda, we love Ramdanda फेरि पनि आफ्नै ठाउँमा छ, तर धेरै फोहोर भइसक्यो रहेछ। यो पर्यटकीय क्षेत्र हो हाम्रो ठाउँको। सो।
भएकोले बोयफ्रेन्डको मोबाइलबाट, बुढा भएकोले बुढाको मोबाइलबाट, गर्लफ्रेन्ड भएको साथीलाई भन्न पिर नगर्नु, गर्लफ्रेन्ड भएकोले गर्लफ्रेन्डकोबाटै पनि गर्नु पऱ्यो होइन।
आफूले चिनेको साथीहरूलाई पनि भनिदिनु होला।
फेरि दाइ बनाइदिनु होला, फेरि तपाईँको गर्लफ्रेन्डलाई म झ्याउ होला फेरि होइन। सो गाइजहरू त के भनौँ त, दिदी बहिनी सबै चेलीबेटी अस्ति बर्थडेबाटै थाहा पाएको, राम्री राम्री केटी जतिले सबले ह्याप्पी बर्थडे दाइ भनिदियो, त्यो पनि कन्या केटीहरूले, अलिक दुब्ला पिर परेर। So thank you so much guys है।